दोस्रो तल्लामा दुई कोठाहरू छन्। एउटा कोठा म र मेरो भाइले भाडामा लिएका छौँ। अर्को कोठा खाली छ। भाइ र म जुम्ल्याहा हौँ। आमाको पेटमा हुँदादेखि नै हामी सँगै छौँ। म उसलाई भाइ भन्छु, उसले पनि मलाई बहिनी नै भन्छ। आजसम्म हाम्रा कोही साथीहरू पनि बनेका छैनन्। वास्तवमा हामीलाई साथी चाहिएको पनि छैन। हामी काठमाडौँमा बस्न लागेको 2 वर्ष भयो। एसईई सकेपछि हामी यहाँ आएका थियौँ। अब +2 पनि सकिन लाग्दैछ। कान्तिपुर मोडल कलेजमा हामीले साइन्स पढ्दैछौँ। हाम्रा रुचिहरू पनि प्राय उस्तै उस्तै हुन्छन्। विचारहरू मिल्न जान्छन्। कतिपय कुराहरू हामीले एउटै समयमा एकैपटक सोचिरहेका हुन्छौँ। लुगाका रङहरूदेखि खानेकुराहरूसम्ममा हामीले कहिले पनि बाज्नु परेको छैन। तर सामान्य झगडाहरू त भइ नै रहन्छन्। पल्लो कोठामा दुई केटीहरू आउँदैछन् रे, अघि घरबेटीले भनेर गएका। जो आए पनि हामीले त्यति फरक पर्ने त होइन। टोयलेट अलि फोहोर हुन्छ र पानी अपुग हुन्छ। काठमाडौँ आएदेखि हामी यही एउटै कोठामा बसिरहेका छौँ। तर उताको त्यो कोठामा भने मान्छेहरूको आउजाउ भइरहन्छ। कोठाको वास्तु नमिलेको पनि भन्छन् कसैले। मान्छे फेरिरहने हुनाले घरबेटी पनि वाक्क भएको भनेका थिए। घरबेटी गोर्खाका हुन्। माओवादी द्वन्द्वकालमा गोर्खाबाट लखेटिएका रे। गोर्खाबाट लखेटिएपछि केही महिना चितवन बसेर काठमाडौँ आएका रे। पछि यतै दुःख गरेर र गोर्खामा भएको आफ्नो घर जग्गा बेचेर काठमाडौँमा घर बनाएका रे। हामीसँग राम्रै व्यवहार गर्छन्। लगभग पारिवारिक सम्बन्ध छ। कहिलेकाहीँ खाना खानको लागि माथि बोलाउँछन्, तर हामीले उनीहरूलाई बोलाउँदैनौँ। भाडावालाले घरबेटीले बोलाउन हुने हो कि होइन त्यो पनि हामीलाई थाहा छैन। रिक्सामा सामान भरेर दुई केटीहरू भर्खर आइपुगेका छन्। घरबेटीले बिहानै आएर कोठा सफा गरेकी थिइन्। रिक्सा घर अगाडि रोकेर उनीहरू माथि आए। हामीले झ्यालबाट हेरिरहेका थियौँ। हाम्रो कोठामा बाहिरबाट नक गरे। भाइ गएर ढोका खोल्यो। सरी, हामीले डिस्टर्ब गऱ्यौँ है, हामी यो कोठामा बस्न आएका हौँ। सामान राखुन्जेल अलिकति हल्ला होला, नरिसाउनुहोस् है, दुई मध्ये एकले भन्दै थिए। त्यति बेलासम्म माथिबाट घरबेटी पनि तल आइपुगेकी थिइन्। ए, बहिनीहरू आइपुग्नुभयो? घरबेटीले सोधिन्। हजुर आन्टी, आइपुग्यौँ, केटीले भनी। भाइ र म ढोकामा उभिरहेका थियौँ। केटीहरू र घरबेटी तल झरिसकेका थिए। हेल्प गर्न जाने हो? भाइले मलाई सोध्यो। हिँड्न त जाउँ, कस्ता मान्छे रहेछन् भन्लान् फेरि, मैले भाइलाई भने। त्यसपछि हामी चप्पल लगाएर तल झऱ्यौँ। ढोका बन्द गर, झर्ने बेलामा मैले भाइलाई भने। ऊ ढोका बन्द गरेर मेरो पछि पछि आयो। गर्मी महिना थियो। मैले टी-सर्ट र हाफ प्यान्ट लगाएकी थिएँ। भाइले पनि गन्जी र हाफ प्यान्ट लगाएको थियो। मैले कपाललाई थाइकर काटेकी छु, खुल्ला छोडिदिन्छु। भाइले पनि पालेको छ। हाम्रो कपाल लगभग उत्रै छ। उसको दारी पनि बाक्लो हुँदैछ। उचाइ हाम्रो लगभग उत्रै छ। अनुहार धेरैले मिल्छ भन्छन्। उमेरसँगै आएका शारीरिक परिवर्तनहरूले मात्र हामी फरक देखिएका छौँ। रिक्सावालाले पनि सामान माथि लैजान सहयोग गर्ने भयो। हामी पनि आएको देखेर केटीहरू खुसी भए। सामानहरू धेरै थिएनन्। सामान बोक्नको लागि बनाइएको रिक्साको पछाडिको ट्रलीमा सबै सामानहरू अटेका थिए। एउटा किचन र्याक, ग्यास चुलो, पलङ, बिस्ताराहरू र केही भाँडाहरू र आफ्ना लुगाहरू थिए। मिलेर सामानहरू रिक्साको ट्रलीबाट निकाल्यौँ। भाइ र म मिलेर किचन र्याक माथि ल्यायौँ। अरूले अरू सामानहरू ल्याए। दुई खेप गरेपछि सबै सामान माथि ल्याइसकियो र रिक्सावाला पैसा बुझेर गयो। केटीहरू उमेरमा त्यस्तै 25-26 हुँदा हुन्। हामीभन्दा झन्डै 7-8 वर्ष जेठा हुन् कि भन्ने अनुमान लगाएँ मैले। काठमाडौँको हावाले उनीहरूको अनुहार परिपक्व बनाइदिएको थियो। उनीहरूका कुराकानी र हाउभाउ हेर्दा काठमाडौँ बस्न लागेको धेरै समय भइसकेको थाहा हुन्थ्यो। उनीहरूसँग कार्पेट रहेनछ। सामानहरू मिलाउन हामीले सहयोग गर्यौँ। कार्पेट पुरानो भएछ, हामीले त उतै फालेर आयौँ, उनीहरूले भन्दै थिए। सामान मिल्ने जस्तो देखेपछि केही कुराहरू भनेर घरबेटी गइन्। हामी पनि हाम्रो कोठामा आयौँ। Thank you so much, फर्किने बेला दुवैले भन्दै थिए। तँलाई के लाग्छ, यिनीहरू कति टिक्लान् त्यो कोठामा? कोठाभित्र आएपछि भाइले सोध्यो। म पनि त्यही नै सोचिरहेकी थिएँ। मैले भने, खै केही महिना त टिक्लान् कि? शनिबार भएकाले हाम्रो कलेज थिएन। उनीहरू पनि बिदाकै दिन पारेर कोठा सरेका होलान्। समय झन्डै 12 बज्न लागेको थियो। हामी खाना खाएर र नुहाई धुवाई पनि सकेर बसेका थियौँ। कोठामा अरू मान्छे आउने भएपछि काठमाडौँको ठाउँमा पानीको बारेमा सोच्नुपर्ने हुन्छ। बिहान पसलबाट भाइले सोन पापडी ल्याएको थियो। कोठामा आएपछि हामीले त्यो खान लागेका थियौँ। सोन पापडी हामी दुवैको फेभरेट हो। धेरै फुर्मास गर्न नपाइए पनि मन लागेको खान हामीलाई पैसा पुग्छ। बुबा कुवेतमा हुनुहुन्छ, उहाँको कमाई राम्रै छ रे। कोठामा कसरी नक गर्यो, पक्कै केटीहरू होलान्। सोन पापडीको ढक्कन लगाएर मैले ढोका खोलेँ। हेर्नुहोस् न, खाटको कब्जा नै निस्कियो। तपाईँहरूसँग पेचकस छ होला? दुई मध्ये एक केटी हाम्रो ढोकामा उभिएकी थिए। हामीसँग त छैन, तर घरबेटी अन्टीसँग होला। पख्नु, म मागेर ल्याइदिन्छु भनेर भाइ माथिल्लो तल्लामा गयो। सरी बहिनी, नरिसा है, कोठा सर्दा के के हुन्छ के के, उसले मेरो मुखमा हेरेर भन्दै थिए। मेरो नाम सुलिका हो, त्यो मेरो साथी हो, उसको नाम कल्कला हो। बिरालोले पाठा सारेको जस्तो यो काठमाडौँ खाल्टोमा बसुन्जेल कोठा सारिरहनु पर्ने भयो। अनि तिम्रो नाम के हो बहिनी? मेरो नाम मन्जु हो। अनि उसको मन, मैले भने। हामी त अहिलेसम्म धन्न सर्नु परेको छैन। घरबेटी आन्टीहरू ठिक हुनुहुन्छ? हामी पनि सर्न नपरे त हुन्थ्यो। अनि ऊ तिम्रो को नि? उसले माथि जाने भर्याङको सिँढीतिर इसारा गर्दै भनी। भाइ त्यतै गएको थियो। भाइ हो, हामी जुम्ल्या हौँ, अब तपाईँहरू पनि सर्न नपर्ला, मैले भने। भाइ पनि हातमा पेचकस हल्लाउँदै आइपुग्यो। खै म मिलाइदिन्छु। ऊ केटीहरूको कोठामा पस्यो। कोठा आफ्नो आकारमा आइसकेको रहेछ। यी यहाँ हेर त, खुट्टाको कब्जा खुकुलो भएर अलि हल्लियो, केटीले खाटको खुट्टा देखाउँदै भनी। भाइले कस्न लाग्यो। उनीहरूले भाइलाई हेरिरहेका थिए। म ढोकामा उभिएकी थिएँ। मन्जु, तिमी पनि भित्र आऊ न, अघि मसँग परिचय गरेकीले भन्दै थिए। कल्कला सुन त, ऊ मन्जु अनि ऊ मन्जुको भाइ मन। भाइले टुवा परेर उसलाई हेऱ्यो। हाई, म कल्कला, कल्कलाले हात हल्लाउँदै भनी। तर उसले हामीलाई भाइ वा बहिनीको नाता लगाइने। उनीहरू त काठमाडौँ आएपछि अन्त कतै सरेका छैनन् रे, घरबेटी पनि राम्रा छन् रे, सुलिकाले भन्दै थिए। भाइले खाट कसेर सक्यो। आँखामा आएको आफ्नो कपाललाई मिलायो र उभियो। Thank you भाइ, सुलिकाले भनी। तपाईँहरूको पकाउने सेटअप भइसक्दैन होला, हामी खाजा बनाउँछौँ नि त, सँगै बसेर खाउँला, मैले भने। भाइले मेरो मुखमा पुलुक्क हेऱ्यो। मलाई थाहा छ उसले पनि यही नै सोचिरहेको छ। नाइ नाइ पर्दैन, हामी बाहिर खान्छौँ, तिमीहरूले धेरै सहयोग गरिसक्यौ, कल्कलाले भनी। हामीले अप्ठ्यारो हुँदैन, बनाउन परिहाल्छ, भाइले भन्यो। उनीहरू खानको लागि राजी भए। त्यसपछि हामी कोठामा आयौँ। ढोका लगाइसकेपछि सोन पापडीको एक एक टुक्रा खायौँ। भन्न त भनिस्, अब के पकाउने हो, भाइले भन्यो। जा आधी किलो मासु लिएर आ, मासु र चिउरा खाउँला। मैले उसलाई पैसा दिएँ। पैसाको कारोबार गर्न उसलाई मन पर्दैनथ्यो, त्यसैले सबै हिसाब किताब म नै हेर्थेँ। उसले केही प्रतिक्रिया नगरी पैसा समातेर मासु किन्न गयो। ऊ गएपछि मैले कोठा मिलाउन लागेँ। भुइँ बढारेर सफा बनाएँ र प्याज, टमाटर र खुर्सानी काटेँ। केही बेरपछि भाइ आयो। मैले कराई बसालेर तेल तताएँ। उसले मासुले अझ साना साना टुक्रा बनायो। तेल तातेपछि मैले मासु हालेर भुट्न लागेँ। मासु पकाउने मेरो तरिका अरूको भन्दा फरक छ। म पहिले तेलमा मासु भुटेर रातो बनाउँछु। त्यसपछि पिसेको लसुन खुर्सानी हाल्छु। केही बेरपछि प्याज हाल्छु। प्याज गलेपछि मसला हाल्छु र छोपिदिन्छु। छोपेको 3-4 मिनटपछि टमाटर हाल्छु र ग्रेभी बनाउँछु। भाइलाई पनि मनपर्छ मैले यसरी पकाएको मासु। उसले पकायो भने चाहिँ पहिला प्याज टमाटर भुटेर मासु हाल्छ। उसले पकाएको पनि मिठो नै हुन्छ। मासु पाक्यो, जा बोलाएर आइजा, मैले भाग लगाउँछु।
धन्यले हामीसँग चारवटा थालहरू थिए। कहिलेकाहीँ मान्छे आउन सक्छन् भनेर मम्मीले हालेर पठाउनु भएको हो रहेछ। कहिलेकाहीँ मान्छे आउने रहेछन्। भाइ उनीहरूलाई बोलाउन गयो। मैले मासु, चिउरा र काँक्रो काटेर चार भाग लगाएँ। पत्रिका ओछ्याएर थालहरू चारतिर राखेँ। उनीहरू आइपुगे। दुवैजनाले कपडा फेरिसकेका रहेछन्। आहा, कस्तो मिठो बास्ना आएको। मन्जु, धेरै मिठो पकाउँछ जस्तो छ नि। सुलिकाले बोल्दै भित्र आई। कल्कला भने मौन थिए। कोसिस गर्छु, मैले भने। ल बस्नुस्। भाइले घरबाट चम्चा निकालेर सबैले एक एकवटा दियो। हामीले ख्याल नै गरेका रहेनछौँ। चम्चा हामीसँग तीनवटा मात्रै थिए। भाइले हात धोयो र खान बस्यो। अनि घर कता हो नि तिमीहरूको? सुलिकाले सोधी। कस्तो मिठो बनाएकी, सधैँ खानेभन्दा फरक। हाम्रो घर अर्घाखाँची हो, भाइले उत्तर दियो। +2 पढ्दैछौँ। त्यसपछि मैले भने, अनि तपाईँहरूको? मेरो पूर्व झापा हो अनि कल्कलाको हेटौँडा। हामी त तीनतिरको परिएछ नि त। हामी इन्भाइरोमेन्टल साइन्समा टियुबाट मास्टर्स गर्दैछौँ। मैले पढाउँछु पनि, अनि कल्कलाले आइएनजिओमा काम गर्छे। भनेपछि तिमीहरू त भर्खरका रहेछौ नि त। यति भनेर सुलिका खानामा ध्यान दिन लागि। मैले कल्कलालाई हेरेँ। ऊ बिस्तारै चम्चा चलाएर खाँदै थिए। उसको मुख र हातहरू बडो संयमित ढङ्गले चलिरहेका थिए। नास्ता खाइसकेपछि हामीले हाम्रा नम्बरहरू साटासाट गऱ्यौँ, छिमेकी हुनुको नाताले। पहिला बसेका मान्छेहरूसँग धेरै पछिसम्म पनि यस्तो आत्मीय सम्बन्ध बन्न सकेको थिएन। पहिलो दिनमै हामी यिनीहरूसँग धेरै नजिकैका थियौँ। उनीहरू गए। हाम्रो भोटाइटी जाने पूर्व योजना थियो। हामी दुवैलाई किताब पढ्न मनपर्छ। प्रत्येक महिना हामी दुईवटा किताब किन्छौँ र पालै पालो पढेर सक्छौँ। किताब किन्दा एउटा नेपाली उपन्यास र अर्को विदेशी उपन्यास किन्छौँ। किताब पसलमा केही समय बिताएपछि केही बेर बसन्तपुर दरबार घुमेर घर आउने योजना बनाएका थियौँ। भाइले टी-सर्ट र हाफ प्यान्ट लगायो, मैले पाइन्ट लगाएँ। उसको अगाडि लुगा फेर्दा पनि मलाई त्यति अप्ठ्यारो लाग्दैन। करिब 2 बजे हामी घरबाट निस्क्यौँ। आरएनएसीमा गाडीबाट झरेपछि हामी हिँडेर भोटाइटीतिर लाग्यौँ। बाटो व्यस्त थियो। भाइले मेरो हात समातेको छ। बाहिर हिँड्दा प्राय हामी हात समातेर नै हिँड्ने गर्छौँ। धुलो उडिरहेको छ। मान्छेहरूले हतार छ। बाइकहरूले ट्याँ टुटु हरन बजाइरहेका छन्। केही बेरमा हामी भोटाइटी पुग्यौँ। किताब पसलहरू भने त्यति व्यस्त थिएनन्। पढ्न त मान्छेलाई कहाँ फुर्सद छ र। हामी बीचको सधैँ जाने किताब पसलमा पस्यौँ र उपन्यासहरूको हन्टिङ गर्न लाग्यौँ। नेपाली उपन्यास मैले छान्ने भएँ, भाइले अङ्ग्रेजी छान्ने भयो। करिब आधा घन्टापछि यो महिना हामीले किन्ने र पढ्ने किताबहरू छानिए। मैले दीपक पराजुलीको मिथ्या भन्ने किताब छाने। पछाडिको गातामा लेखिएका लाइनहरूले मलाई तानेको थियो र किताबको लेआउट पनि राम्रो थियो। भर्खरै आएको नयाँ किताब पनि रहेछ त्यो। राम्रो किताब छान्नुभयो बहिनी, साउजीले भन्दै थिए। भाइले the gravity between us भन्ने एक अनौठो पुस्तक लिएर काउन्टरमा आयो। लेखक रहेछिन् क्रिस्टियन जिमर भन्ने। यसको बारेमा त मलाई त्यति थाहा भएन। किताब समातेपछि साउजीले भने। मैले त्यस्तो प्रतिक्रिया केही दिइनँ। दुईवटा किताबको 875 बुझाएर हामी त्यहाँबाट भित्री बाटो हुँदै बसन्तपुरतिर लाग्यौँ। तैँले त्यो किताब किन छानेको? बाटोमा मैले भाइलाई सोधेँ। लभ स्टोरी लेखेको छ, फेरि कभरमा दुई केटीहरू छन्। साह्रै क्युरियस भएँ, पढ्न मन लाग्यो। उसले भन्यो, त्यो त मैले ख्याल नै गरेकी रहेनछु। झोलाबाट किताब निकालेर हेरेँ। हो त रहेछ, भाइले भने जस्तै। त्यसो भए पहिला म यो पढ्छु है त, तैँले मिथ्या पढ, मैले भने। नाइ भनेर उसले झगडा गर्न खोज्दै थियो, तर केही बेरमा मान्यो। फेरि धेरै समय लगाइस् भने गोँदै खान्छेस्, उसले यो पनि भन्न भ्यायो। मैले उसको ढाडमा एउटा मायालु झापड लगाएँ। आच्चे भन्दै उसले फर्काउन खोज्दै थियो। म दगुरेर पर पुगेँ। बसन्तपुर दरबार स्क्वायरमा योभन्दा पहिला हामी दुई पटक मात्र आएका थियौँ। पहिला जस्तै दरबार स्क्वायर व्यस्त थियो। तलतिरबाट हामी माथितिर आउँदै थियौँ। परेवाहरू चरिरहेका थिए। विदेशीहरू पनि थुप्रै थिए। कुन देशका हुन सक्लान् भनेर अनुमान लगाउँदै हामी अगाडि बढिरहेका थियौँ।
भूकम्पपछि भत्किएका केही मन्दिरहरू अझसम्म पुनर्निर्माणमै थिए। हामी एउटा मन्दिरको सिँढी उक्लिएर माथिल्लो सिँढीमा आएर बस्यौँ। उसले मेरा केही फोटाहरू खिचिदियो, मैले उसका केही फोटाहरू खिचिदिएँ र केही सेल्फीहरू खिच्यौँ। एउटा भाइ चियाको थर्मस बोकेर कराउँदै आयो र गयो। केही छिनपछि एक दिदी कुरकुरे र पानीको नाङ्लो बोकेर आइन् र गइन्। हाम्रा खुट्टा नजिक पनि परेवाहरू आइरहेका थिए। उनीहरू मान्छेसँग डराइरहेका थिएनन्। यहाँको व्यस्तताले पनि उनीहरूलाई मान्छे जस्तै बनाइदियो कि थाहा छैन कहाँबाट कुन मान्छेले के भाकल गरेर यी परेवाहरू यहाँ ल्याएर चढाएको होला। सायद उसको मनोकामना पनि पुरा भइसकेको होला, तर यी परेवाहरू यही मन्दिरमा हराइरहेका छन्। खै केही छ कि यिनीहरूको मनोकामना पनि? चराको जात हुँदैमा मनोकामना नै हुँदैन भन्ने पनि त होइन होला। अघि आएको चियावाला फेरि आइपुगेको थियो। भाइले उसँग चिया किन्यो। पैसा दे त, उसले मलाई भन्यो। मैले चियावालाले पैसा दिएँ। चिया पिउँदै गर्दा मैले त्यो अङ्ग्रेजी किताब फेरि एकपटक निकालेर हेरेँ। पढ्न सुरु गर्न मन लागिरहेको थियो, तर त्यसो गरिनँ। किताबलाई पुनः झोलामा थन्काएँ। चिया पिइसकेर हामी त्यहाँबाट हिँड्यौँ। हिँड्दा भाइले मेरो हात समात्यो। उपल्लो भागमा गोराहरू बाक्लै देखिएका थिए। उनीहरूका महँगा क्यामेरा भाइले आँखा लगाइरहेको थियो। उसलाई फोटोग्राफीमा सोख छ। पछि त मोडल बन्लिस्, मैले तेरो थुप्रै फोटो खिचिदिउँला, भाइले बेला बेला मलाई भन्ने गर्छ। हामीले कहिले पनि सोच्दैनौँ कि पछि हाम्रो जिन्दगीले फरक बाटो समात्नेछ, उसको बिहे हुनेछ, सायद मेरो पनि हुनेछ, हाम्रो आफ्नो आफ्नो परिवार हुनेछ, हामी छुट्टिनेछौँ। यस्तो हुनेछ जस्तो हामीले पटक्कै लाग्दैन। हुन त एक हिसाबले सोच्ने बेला पनि भएको छैन। कोठामा आइपुग्दा करिब 5 बजेको थियो। केटीहरूको गुनगुन ढोकाबाट आइरहेको थियो। मैले हाम्रो ढोका खोलेँ। भाइ सिधै छतमा गयो र लुगा उठाउन लाग्यो। भोलि लगाउने कलेजका ड्रेसहरू बेलैमा उठाएको राम्रो हो, नभए यो काठमाडौँमा पानी पर्ने केही ठेगान थिएन। लुगा फेरेर मैले बिहानैका लुगा लगाएँ। झोलालाई ह्याङ्गरमा झुन्डाएँ। लुगा लिएर भाइ आइपुग्यो। सबै ल्याइस् नि, मैले उसलाई भने। जा गएर हेर आफै भन्दै उसले पनि लुगा फेर्न लाग्यो। बिहानको लौका र दिउँसोको अलिकति मासु बचेको थियो। दाल र भात पकाए। आजको छाक टर्ने देखियो। आज तैँले पकाए? मैले भाइलाई मासु र लौका देखाउँदै भने। दाल र भात मात्र पकाए हुन्छ। तैँले त्यो किताब छिटो पढेर सक भनेको होइन अघि? ल म त पढ्न बसेँ। एकछिनमा मम्मीले फोन गर्नुहुन्छ होला, उठाएर बोलेस्। त्यसपछि मैले झोलाबाट किताब निकालेँ। सिरानीलाई भित्तामा ठाडो बनाएँ र खाटमा बसेँ। बोर्डिङ स्कुल पढेकोले हामीले अङ्ग्रेजीमा त्यति समस्या थिएन। अहिलेदेखि नै पढ्न बसिस्? बीचमा भाइले भन्दै थियो। म त अघि खिचेको फोटोहरू एडिट गर्छु, तेरो कस्तो बनाइदिने यो भन्। डार्क एन्ड मुडी होइन त तेरो इन्स्टाग्रामको थिम? आफ्नो इच्छाले बनाइदे न। त एक्सपर्टलाई मैले के भन्नु पर्यो? मैले उसलाई भने र किताबको पहिलो च्याप्टर पल्टाएँ। भूमिका सुमिका पढ्न मलाई झ्याउ लाग्छ। म सधैँ सिधै च्याप्टर नै सुरु गर्छु। किताब कसरी बन्यो भन्ने कुरा पनि थाहा पाउनुपर्छ के? भूमिका पढ्ने पनि बानी बसाल, भाइले सधैँ मलाई भन्ने गर्छ। यो किताब पढ्न सुरु गरेदेखि मभित्र विभिन्न विचारहरू आउन लागिरहेका थिए। कति प्रश्नहरू पनि मनमा उब्जिरहेका थिए। सायद मेरो अनुहारको भाव पनि बदलिएको थियो होला। कुन्नी भाइले त्यो ख्याल गर्यो कि गरेन। पिरियड हुने बेला भएको थियो। अर्को दिन पेट दुखेको छ भन्ने बहाना बनाएर म कलेज गइनँ। भाइ एक्लै गयो। सम्भवतः ऊ पहिलो पटक एक्लै कतै गएको होला। केही पेजहरू बेलुका पढेर सुतेकी थिएँ। बिहान भात पकाइसकेपछि फेरि पढ्न सुरु गरेँ। कलेज नजानुको बहाना पनि पढ्ने नै थियो। कति हामीले नसुनेका कुराहरू पनि संसारमा भइरहेका हुँदो रहेछन्। समलिङ्गी सम्बन्धको बारेमा मलाई थाहा थिएन। सायद यो किताब मलाई मन पर्नुको कारण पनि त्यही हुन सक्छ। शरीरको बनावट देख्दा केटा वा केटीको भए पनि भावनाहरू नितान्त फरक हुने रहेछन्। केटालाई केटा नै मन पर्नु वा केटीलाई केटी नै मन पर्नु, यो मेरो लागि नितान्त नयाँ कुरा थियो। किताब पढिरहेकी थिएँ। 8 बजेतिर कसैले ढोका हान्यो। किताबमा पेज मार्क हालेर ढोका खोल्न गएँ। कलकला रहेछन्। हेर न, तरकारी काट्दा हात नै काट्यो, ब्यान्डेज नै भेटिन, तिमीसँग छ कि भनेर उनले भनिन्। उनको औँलाबाट रगत बगिरहेको थियो। मैले उनलाई भित्र बोलाएँ। झोलामा ब्यान्डेज रहेछ, उनलाई लगाइदिएँ। कलेज नगएको आज? उनले सोधिन्। पेट दुखेर जान सकिनँ, मैले भने। मेरो कुरा सुन्दा उनको आँखा खाटको मेरो किताबमा परेको थियो। किताब पनि पढ्छौ तिमी? खाटतिर जाँदै उनले सोधिन्। अलिअलि, मैले सामान्य उत्तर दिएँ। किताब उनले हातमा समातिन्। राम्रो छ? फेरि सोधिन्। भर्खर सुरु गरेकी छु, अहिलेसम्म त राम्रै लागिरहेको छ, मैले भने। किताबलाई उनले पुनः खाटमै राखिन्। सुलिका स्कुल गई पढाउन, म जान सकिनँ। केटी मान्छेको समस्या, हेर न, पेट धेरै दुख्छ मेरो। कोठामै आज दिनभरि। फुर्सद पायो भने आऊ, सँगै कुरा गर्दै बसौँला। यति भन्दै उनी आफ्नो कोठातिर लागिन्। पेट दुखेको कुरा उनको मेरो जस्तो बहाना थिएन, त्यो उनको अनुहारले भनिरहेको थियो। त्यसपछि मैले किताबलाई पुनः खोलिनँ। मलाई उनको कोठामा जान मन लाग्यो। ढोका उनले खुल्लै राखेकी थिइन्। मलाई देखेपछि भनिन्, आऊ आऊ। खुर्सानीको खार आएर ढोका खोलेकी। यता कुर्सीमा बस। रातो प्लास्टिकको कुर्सीमा म बसेँ। उनको दाल झान्न मात्र बाँकी रहेछ। झानिसकिन्। खार पनि कम भयो। उनले ढोका लगाइन् र खाटमा बसिन्। नाम के भन्यौ रे तिम्रो? हिजो दिमाग नै ठिक ठाउँमा थिएन, मैले त सुनेर नै बिर्सिएछु, उनले भनिन्। मन्जु, मैले भने। तपाईँको त कलकला है, कस्तो राम्रो नाम। मेरो पहिले अर्को नाम थियो, त्यो नाम मलाई मन परेन, यो आफै राखेकी। नागरिकतामा पनि फेरिसकेँ। घरमा गाली गर्दै हुनुहुन्थ्यो। अब मन परेन त परेन, के गर्न सकिन्छ, होइन त? तिम्रो नाम त कस्तो मायालु रहेछ, मायालु मन्जु। अनि दिदीभाइ खुबै मिल्दा रहेछौ। जुम्ल्याहा भएको हुनाले हामी छुट्टिएकै छैनौँ। आज पहिलो पटक ऊ एक्लै कलेज गयो। तपाईँको हात कस्तो छ अहिले? ब्यान्डेजमा पानी नपार्नु है। ठिकै छ, खुर्सानी काट्दा चक्कु चिप्लिहाल्यो। काट्छ कहिलेकाहीँ, पिर गर्नुहुन्न। +2 को फाइनल इक्जाम पनि आउन लाग्यो है? अँ, अब आउन लाग्यो। हजुरको चाहिँ कहिले सकिन्छ नि? मेरो त भर्खर सुरु भएको, समय लाग्छ अझै। कपाल कस्तो राम्रो बनाएकी। मलाई पनि यस्तो थाइकटवाला कट मनपर्छ। त्यो भन्दा उनले आफ्ना औँलाहरू मेरो कपालमा ल्याइसकेकी थिइन्। उनको कपाल त केटा मान्छेको जस्तो छोटो रहेछ। मैले त ख्याल नै नगरेकी। हजुरले त छोटो पो बनाउनु भएको रहेछ, उनको कपाल हेर्दै मैले सोधेँ। लामो कपाल त मलाई मन नै पर्दैन। कि त तिम्रो जस्तो थाइकट बनाउँछु, कि त यस्तै बनाउँछु। कस्तो केटा मान्छे जस्ती छ यो भन्छन् सबैले मलाई। तर सबैको चित्त बुझाउन त कहाँ सकिन्छ, ल भन त। उनले यो कुरा भन्दा मलाई पनि मान्छेहरूले भन्ने गरेको कुरा याद आयो। यो देख्दा मात्र केटी हो, व्यवहार त सबै केटाको छ। हुन पनि भाइ र म लगभग उस्ता उस्तै छौँ। साँच्ची तिमी कति वर्ष पुग्यौ रे? उनले फेरि सोधिन्। 18 पुगे, मैले भने र उनलाई पनि सोधेँ। उनी 25 लागेकी रहेछन्। मेरा धेरै साथीहरू छैनन्, उनी भन्दै गइन्। यो सुलिकासँग भने मेरो कुरा मिल्छ। +2 देखि नै हामीले सँगसँगै पढिरहेका छौँ। सँगै बस्न लागेको चाहिँ धेरै भएको छैन। धेरै मान्छेसँग मेरो कुरा पनि मिल्दैन। खै म नै त्यस्तै हो कि उनीहरू त्यस्तै हुन्, त्यो मलाई थाहा छैन। मनमा पनि फरक विचारहरू आउँछन्। अरूका भन्दा मेरा सोचाइ बेग्लै हुन्छन्। घरमा त मलाई यो बिरामी छेसम्म भन्छन्। चिया खाउँ है, म पकाउँछु। खाना त तिमीले पनि भाइ आएपछि खाने होला। म पनि सुलिकालाई कुर्छु। 11 बजे सकिन्छ क्यारे उसको पनि। हजुरको औँलाबाट त फेरि रगत आउन लागेछ। ब्यान्डेज तल सरेछ नि त। एक्कासी म उनको हात समाउन पुगेँ। नरम थियो उनको हात। टाउको माथि लानुस्, म अर्को ब्यान्डेज लिएर आउँछु, यति भनेर म हाम्रो कोठातिर लागेँ। उनले हातलाई टाउको माथि लगेर ठाडो बनाइन्। मैले 3वटा ब्यान्डेज सँगै लिएर आएँ। रगत पुछेर एउटा लगाइदिएँ र बाँकी 2वटा किताब राख्ने र्याकमा राखिदिएँ। तपाईँ पनि पढ्नुहुन्छ? सेल्फमा धेरै किताबहरू देखेर मैले सोधेँ। कति धेरै किताबहरू? यहाँ मध्येका अलिअलि त मैले पनि पढेकी रहेछु। अलिअलि पढ्छु म पनि। तिमीलाई पढ्न मन लाग्यो भने लैजाँदा हुन्छ। मिलिजुली पढौला नि त, हुँदैन? कुरा गर्दै गर्दा चिया पाकिसक्छ। 2 कपमा हालेर उनी लिएर आउँछिन्। एउटा कप मैले उनको हातबाट समात्छु।
हजुरको त अब बिहे गर्ने उमेर पनि हुन लागेछ। उनको अनुहारमा हेरेर कुराको प्रसङ्ग बदल्दै मैले भने, भयो, घरबाट पनि कराउन थालेका छन्, तर मलाई बिहे गर्न मन छैन। एक हिसाबले भन्दा म त भागिरहेकी छु, तर धेरै अप्ठ्यारो छ यो भगाइ मलाई। पहिले त म अरूसँग भागिरहेकी थिएँ, अहिले भने आफैसँग भागिरहेकी छु। भएको छोड्देऊ यस्तो कुरा, समय आएपछि तिमी आफै बुझ्छौ। बरु चिया कस्तो भयो कुन्नी? यो नयाँ चियापत्ती हो, खासै रङ नआउने रहेछ। आफू भने रङ मन पराउने मान्छे। उनका धेरै कुराहरू मैले बुझिरहेकी छैन। आफैसँग भाग्नु भनेको कस्तो हो त्यो पनि मलाई थाहा छैन। हुन त म त्यो अवस्थामा नभएर पनि हुनसक्छ। परिवारबाट मैले सबै थोक पाएकी छु। उमेर पनि त बल्ल 18 भएको छ। सायद मेरो बेला आउनै बाँकी छ क्यारे, उनले भने जस्तै। चिया मिठो छ, केही बेर टोलाएपछि मैले भने। जस्तो चियापत्ती भए पनि हात मिठो भएपछि चिया मिठो हुने रहेछ। त्यसपछि म अलिकति मुस्कुराउँछु। ठट्टा गर्न पनि आउँदो रहेछ त तिमीलाई। उनी पनि ओठ नखोली मुस्कुराउँछिन्।